र विशेष आज यस प्रेस भेलाद्वारा दार्जिलिङ ब्रान्च हाम्रो सम्पूर्ण सदस्यहरूलाई दुईटा जानकारी दिन गइरहेछु। दार्जिलिङ ब्रान्चको अधीनस्थ जुन हाम्रो टाउन कमिटी गठन भएर 2 वर्ष अगाडि टाउन कमिटी गठन भएर हिजो उहाँहरूको जुन मियाद समाप्त भयो र गठन हुँदा नै हामीले 2 वर्षको निम्ति त्यो मियाद तोकेर त्यो टाउन कमिटी गठन गरेको थियौँ। त्यस पछाडि त्यसलाई कन्टिन्यू गर्ने अथवा अन्य पदाधिकारी वर्ग ल्याउने त्यसमा छलफल हुनुपर्थ्यो र अहिले त्यसलाई हामीले त्यतिकै थातीमा राखेर फर the time being त्यो जुन टाउन कमिटीको कमिटी छ त्यो कमिटीलाई नै फर the time being त्यसलाई नै कन्टिन्यू गरेर लाने दार्जिलिङ ब्रान्चको तर्फबाट त्यो निर्णय लिएको छ। र विशेष अर्को कुरो चाहिँ हाम्रो दार्जिलिङ ब्रान्च अध्यक्ष दिल्ली जानुभएको कुरो, दिल्ली जानुहुने कुरो सर्वविदित भएको कुरो हो र हिजो मात्रै उहाँ दिल्ली पुग्नुभयो र त्यो पनि हामी हाम्रो सम्पूर्ण ब्रान्च मेम्बर्सहरूलाई, जीएनएलएफ पार्टीको सदस्यहरूलाई हामी यो जानकारी गराउन चाहन्छौँ र उहाँ जुन उद्देश्य लिएर दिल्ली जानुभएको छ उहाँको त्यो उद्देश्य पूर्ति होस् भनेर हामी दार्जिलिङ ब्रान्चको तर्फबाट उहाँलाई शुभकामना दिँदछौँ। आशा भन्दा पनि यो जुन बैठक छ त्यसलाई मिलाउनुको निम्ति अहिले उहाँ जानुभएको हो, त्यो बैठकको चाँजो पाँजो मिलाउनुको निम्ति। र त्यो अब त्यो मिलाउनु पनि उहाँ एक्लो मान्छे दिल्लीमा धेरै अब उहाँलाई परिश्रम गर्नुपर्छ र त्यसको निम्ति हामी उहाँलाई शुभकामना दिन्छौँ। त्यो दिल्लीको एक्लै जानुभएको छ, किनभने त्यो मिलाउनु मात्रै गएको त्यो बैठक, यसकारण उहाँ एक्लै जानुभएको छ। पछि गएर अब पार्टी अध्यक्ष मोहन घिसिङको निर्देशनमा कस कसलाई त्यहाँ हाम्रो अब गठबन्धन दल छ, अन्य को कसलाई त्यहाँ निम्ताउने हो, त्यहाँ हाम्रो पार्टी केन्द्रीय अध्यक्षको त्यो प्रेरोगेटिभभित्र पर्छ, तर त्यो मिटिङको चाँजो मिलाउनु चाहिँ उहाँ जानुभएको छ। यसकारण यो जानकारी हामी दिन चाहन्छौँ।